तपाईँहरूको माया पनि सँगसँगै दिनुभयो। यो यति बेलाको यो यस्तो आपतकालीन समयमा है, यो के अरे नेचुरल क्यालामिटीको बेलामा यहाँको जुन प्रकारको अहिले अवस्था भइरहेको छ, जुन तहस नहस भइरहेको छ, तपाईँ देखिरहनु भएको छ तपाईँहरूले। तर यति हो, यहाँनिर अब कुनै अब ज्यान सामान चाहिँ केही तपाईँहरूले यो हाम्रो दुःखमा यसरी साथ दिनुभएको एकदमै
फेरि पनि हामी है दार्जिलिङ टु गान्तोक ड्राइभर वेलफेयर एसोसिएसनको तर्फबाट है तपाईँहरूलाई यो एउटा सानो सहयोग दिइरहेको छु, यसमा तपाईँहरूले स्वीकारिदिनुहोस् है युनियनको तर्फबाट।
एकदमै हजुरहरूलाई सबैलाई एकदमै तपाईँहरू युनियनहरू सबैजनालाई नै एकदमै हृदयमा यो दुःखको घडीमा यो माया
4 तारिक अक्टोबर 2023 को दिन जुन प्रकारले टिस्टा खोला बढेर आयो र टिस्टामा धेरै क्षतिहरू भएर गएको छ है, र त्यही अनुसार आज हामीलाई सहयोग गर्नुको निम्ति दार्जिलिङ गान्तोक ड्राइभर एसोसिएसनका साथीभाइहरूले आएर चाहिँ हामीलाई सहयोग गरिदिनु भएको छ है, रिलिफ सामानहरू लिएर आएर। त्यसको लागि म दार्जिलिङ गान्तोक सर्भिसका एसोसिएसनका जति पनि सदस्यहरू हुनुहुन्छ है, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नमस्कार है, यो च्यानल हेरेर बस्नुभएका सबै महानुभावमा है, र म चाहिँ दार्जिलिङ गान्तोक ड्राइभर एसोसिएसनका प्रेसिडेन्ट है। र आज 4 तारिक, दिनाङ्क 4 तारिक अक्टोबर है 2023 को दिन एउटा टिस्टा नदीको है एउटा ठुलो प्रकोपमा जति पनि टिस्टा नदीमा नजिकमा बसोबासो गर्ने है उहाँहरूको घर बगाएर लग्यो है। त्यसले गर्दाखेरि उहाँहरू अहिले दुःखमा छ, एकदमै दुःखमा छ। त्यसले गर्दा हाम्रो एउटा सानो सहयोग उहाँहरूलाई है, एउटा ड्राइभरहरूको दार्जिलिङ गान्तोक एसोसिएसनका ड्राइभरहरूको तर्फबाट हामीले एउटा सानो रिलिफ उहाँहरूलाई सामग्री है प्रदान गरेर अहिले उहाँहरूसम्म पुर्याएर हामी फर्किरहेका छौँ है। र म के भन्न चाहन्छु भनेदेखि यस्तै अरू संस्थाहरू पनि छ है, अरू एसोसिएसनहरू पनि छ, र उहाँहरूलाई म अपिल गर्न चाहन्छु कि उहाँहरू पनि आएर उहाँहरूलाई केही सहयोग गरिदिया जाओस् भनेर यति भन्दै धन्यवाद।
नमस्कार, म Suraj Gurung, Darjeeling to Gangtok taxi driver welfare एसोसिएसनको तर्फबाट। हाम्रो प्रेसिडेन्टज्यूले भन्नुभइहाल्यो, जुन यो टिस्टामा जुन यो घटना भयो, एकदम दुखित घटना हो यो। यो घटनाले गर्दाखेरि अब यो टिस्टावासी हाम्रो दार्जिलिङ सिक्किम सबै दुखी छौँ र उहाँहरूलाई हामीले एउटा सानो सहयोग आज हामीले दिएर आयौँ। हुन त यो सहयोग त उहाँहरूको लागि 1% पनि होइन होला, तर हामीले एउटा सानो सहयोग गऱ्यौँ र एक थुकी सुकी हजार थुकी नदी हुन्छ, त्यही कारण एक एक बुन्द गरेर हजारौँ बुन्द बनिन्छ। यही गरेर हामीले आज एउटा सानो सहयोग उहाँहरूलाई हामीले सामग्री उहाँ दियौँ। र यसरी नै अरू संस्था, अरू सङ्गठनहरू छ, चालक सङ्गठनहरू छ, ठुल्ठुला व्यक्तिहरू छन्, उहाँहरूले पनि आएर उहाँहरूलाई दिएर अलिकति मनोबल बढाइदिनु भन्ने हामी आशा गर्छौँ र हामी महाकाल बाबालाई प्रार्थना गर्छौँ कि उहाँहरूलाई अलिकति बल, ताकत र शक्ति दियोस् भनेर।